आदरणीय दर्शक, तपाईँलाई स्वागत गर्न चाहन्छु। हामीसँग आज फेरि एकदमै यङ ब्रदर हुनुहुन्छ हामीसँग। उहाँको नाम चाहिँ अमन परियार हुनुहुन्छ। उहाँ 26 वर्षको हुनुहुन्छ। उहाँको विशेष चाहिँ लुम्बिनी हेरिटेज होमका उहाँ सञ्चालक हुनुहुन्छ, फाउन्डर हुनुहुन्छ। उहाँसँग हामी आज विशेष गरेर होटल लाइन, टुरिज्म लाइनमा के कसो उहाँले काम गर्दै हुनुहुन्छ, साथसाथै उहाँ एक असल क्रिस्चियन पनि हुनुहुन्छ। अनि उहाँसँग विभिन्न आयाममा हामी बातचित गर्नेछौँ। विशेष गरेर तपाईँलाई स्वागत गर्न चाहन्छु सर।
धन्यवाद, जय मसीह।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु। तपाईँ?
एकदमै तपाईँ यङ हुनुहुन्छ। तपाईँको लगभग 26 वर्ष भनेको त कलेज पढ्दै गर्ने उमेर हो।
हजुर।
यो उमेरमा तपाईँ लुम्बिनी हेरिटेज होम सञ्चालन गरिरहनु भएको छ, यो कसरी सम्भव भयो?
यसको त अब सबैभन्दा पहिलो श्रेय चाहिँ म परमेश्वरलाई दिन चाहन्छु होइन। अब यो चाहिँ झन्डै झन्डै 7 वर्ष अगाडि म काठमाडौँमा आएँ। मेरो घर चाहिँ बुटवलमा। अनि त्यहाँ चाहिँ अब मलाई के रियलाइज भयो भने अब मैले केही गर्नुपर्छ। अनि त्यो गर्ने त्यो सोचेको बेलामा चाहिँ मैले आफ्नो ठाउँमा गर्नको लागि अलिकति गाह्रो परिस्थिति, त्यो ठाउँमा चाहिँ अपर्च्युनिटीहरू नभएको कारणले गर्दाखेरि सहर गई हेरौँ, पढाइ पनि हुन सक्ने अनि सँगसँगै चाहिँ अब केही बाटोहरू देखेला भनेर चाहिँ म सहर आएँ, काठमाडौँ आएँ। अनि काठमाडौँ आइसके पछाडि पढाइको क्रममा मेरो ब्याचलर जोइन गर्दै गर्दाखेरि चाहिँ मैले एकदमै एज अ एक्सिडेन्ट होइन, मैले सोचेको चाहिँ थिएन, मैले प्रार्थना चाहिँ गरेको थिएँ कि प्रभु तपाईँले मलाई जुटाउनुहुन्छ, कुनै वे चाहिँ तपाईँले डेफिनेटली देखाउनुहुन्छ भन्ने चाहिँ त्यो मलाई विश्वास थियो। अनि म एकदमै डेस्परेटली त्यो बेलामा चाहिँ जागिरको खोजीमा थिएँ होइन। अनि त्यो बेलामा चाहिँ क्यानाडाबाट सेवकाईकै लागि आउनुभएको एकजना परिवारले यस्तै व्यवसाय सुरु गर्नुभएको रहेछ। अनि त्यहाँ चाहिँ कर्मचारी पनि चाहिरहेको। अनि म चाहिँ त्यहाँ सम्पर्कमा आएँ। अनि आइसके पछाडि चाहिँ काम गरेँ। त्यो बेलामा त मैले मेरो आफ्नै व्यवसाय सुरु गर्छु होइन भन्ने चाहिँ मैले सोचेकै थिएन। अनि काम गर्दै जाँदाखेरि चाहिँ जे होस् 7 वर्षको झन्डै झन्डै 6-7 वर्षको पिरियडमा चाहिँ यो सम्भव भयो। यसरी चाहिँ म यो क्षेत्रमा आएँ।
चाहिँ एकदमै राम्रो कुरा गर्नु। तपाईँ लगभग 5.5 वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ। जसरी यो क्षेत्रमा 26 वर्षको उमेरमा यति सफलता पाउनु पनि ठुलो कुरो हो। यो त तपाईँले अहिले नै भन्नुभयो, परमेश्वरलाई यो श्रेय दिनुभयो तपाईँले। तपाईँले विशेष गरेर तपाईँ यङ हुनुहुन्छ, मैले बारम्बार भनिरहेको छु, किन भन्दा तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टलाई कसरी पाउनुभएछ?
प्रभुलाई पाएको चाहिँ म गाउँमा हुँदाखेरि हो होइन। अनि त्यो बेलामा चाहिँ मलाई ईश्वरप्रति चाहिँ मेरो एकदमै प्रश्न थियो क्या, हामी जस्ट ब्लाइन्डली विश्वास गरिराखेको छौँ कि त्यसमा सत्यता छ होइन, त्यो चाहिँ ममा एकदमै प्रश्न थियो। अनि सँगसँगै चाहिँ म आफूले आफूलाई एकदमै कमजोर सोच्थेँ त्यो बेलामा, मैले केही पनि गर्न सक्दैन होइन, म एकदम सामान्य गाउँमा हुर्केको मान्छे, म चाहिँ केही पनि गर्न सक्दिनँ, निराशा थियो भनौँ न। अनि त्यो बेलामा चाहिँ मैले पर्चा भेटेँ होइन बाटोमा, अनि त्यसमा लेखेका कुराहरू एकदमै चाहिँ राम्रो लाग्यो कि। अनि नडराऊ, म तिमीहरूको साथमा छु होइन, तिमीहरू विशेष तरिकाबाट सिर्जिएका हौ, तिम्रो लागि मेरो योजना छ होइन। यस्तो यस्तो कुराहरू चाहिँ मैले पढ्दाखेरि एकदमै मलाई चाहिँ त्यहाँनिर पोजिटिभ फिल भयो। अनि नजिकैको चर्चमा गएँ। अनि त्यो चर्चमा
भनेपछि तपाईँले त्योभन्दा अगाडि बाटोमा भेट्नुभएको थियो पर्चा कि कसैले दियो तपाईँलाई?
मैले बाटोमै भेटेँ भनौँ,
बाटोमा भेटेको पर्चाले तपाईँ पढ्नुभयो,
मैले पढेँ। अनि त्यहाँ चाहिँ त्यो स्टोरीहरू छ नि, लाइक येशू ख्रीष्टले जुन त्याग गर्नुभएको थियो, त्यो बेलामा त मैले इनिसियली लाइक एज अ स्टोरीको रूपमा सोचिरहेको थियो होइन,
यो एउटा कथा होला।
कथा होला भनेर सोचिरहेको थियो। तर सँगसँगै चाहिँ मैले मण्डलीमा गइसके पछाडि त्यहाँबाट मलाई पोजिटिभ चाहिँ भाइब आयो। तर अझै पनि मैले त्यो सत्यता एक्नोलेज गरिसकेको थिएन क्या, विश्वास गर्ने खालको वातावरण बनिसकेको थिएन होइन। अनि
त्यो बेलामा तपाईँ कति वर्षको हुनुहुन्थ्यो? भेरी यङ हुनुहुन्थ्यो होला।
लगभग 9-10 वर्ष अगाडिको कुरा हो, 16 वर्षको थिएँ होला, 16-17 वर्ष।
15-16 वर्षको उमेरमा मानिसले ईश्वर खोज्नु भनेको चाहिँ एकदम टाढाको विषय हो, मान्छेले कल्पना गर्न सक्दैनन्। तपाईँले त ईश्वरप्रति एउटा सद्भाव राख्नुपर्छ, को ईश्वर साँचो हुनुहुन्छ भनेर त खोजेको थियो। त्यसपछि चर्चमा इन्ट्री हुनुभयो।
हजुर, चर्चमा गएँ, नजिकैको चर्चमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ हुन्छ नि, अब त्यो गाउँमा त भूतहरू लाग्नेहरू होइन, विभिन्न कुराहरू हुन्छ। अनि त्यहाँ चाहिँ अब मान्छेहरू आउँदाखेरि एकदमै ढल्ने अनि काम्ने अनि सन्चो हुने होइन, एकदमै अचम्म अचम्मको कामहरू चाहिँ भयो क्या। अनि सँगसँगै चाहिँ म त्यहाँ हाम्रो मण्डलीको अगुवाहरू, त्यहाँको दाईहरू एकदम राम्रो हुनुहुन्थ्यो होइन, एकदमै राम्ररी गाइड गर्ने हुनुहुन्थ्यो। त्यहाँबाट पनि मैले चाहिँ प्रभुलाई अझै नजिकबाट चाहिँ मैले चिन्ने मौका पाएँ अनि मेरो फेथ बढ्दै गयो भनौँ न त्यहाँबाट चाहिँ।
तपाईँको विश्वासमा तपाईँ बढ्दै जानुभयो।
हजुर।
त्यसपछि जब तपाईँ परमेश्वरमा आउनुभयो, त्यसपछि तपाईँका त्यो बेला तपाईँ भेरी यङ, त्यसपछि तपाईँको समाजले, तपाईँको परिवारले, त्यसपछि तपाईँको साथीभाइहरूले कस्तो प्रतिक्रिया जनाउँथे?
अब कस्तो भन्दाखेरि अब फेथ बढ्दै गइसके पछाडि अलिकता बढी समय मण्डलीप्रति अनि सेवकाईप्रति होइन, प्रार्थनाप्रति त्यतातिर गएको कारणले गर्दाखेरि नबुझ्ने साथीहरूले चाहिँ आ अब यो के भयो होला होइन, अलिकति यो फुस्क्यो कि क्या हो भन्ने खालको चाहिँ मैले सुनेँ होइन। तर बुझ्ने मान्छेहरूले चाहिँ यसको लाइफ कस्तो परिवर्तन भएको होइन, यो पहिला कस्तो थियो, अहिले एकदम लाइक डिफ्रेन्ट छ, डिफ्रेन्ट तरिकाबाट सोचिराखेको हुन्छ, त्यो पोजिटिभ कुराहरू चाहिँ देखेको मैले देखेँ भनौँ।
लिन्थे। भनेपछि कतिले पोजिटिभ लिए, कतिले नेगेटिभ रूपमा लिए।
नेगेटिभली पनि लिएँ।
तपाईँ क्रिस्चियन भएपछि अब त्यसपछि तपाईँ यो होटल लाइनतिर, हस्पिटल, टुरिज्मतिर, हस्पिटालिटीतिर तपाईँ लाग्नुभयो।
हजुर।
यो चाहिँ विशेष गरेर चाहिँ प्रेरणा तपाईँलाई भौतिक रूपमा चाहिँ कसले प्रेरित गर्यो?
भौतिक रूपमा चाहिँ मलाई कसरी सम्भव भयो भन्दा म चाहिँ स्ट्रङली केमा बिलिभ गर्छु भन्ने जुन वचन हामीलाई दिएको छ नि होइन, माग तिमीलाई दिइनेछ, खोज भेटाउनेछ, घचघच्याउ तिमीहरूका निम्ति उघारिनेछ भनेर होइन। त्यसमा चाहिँ मैले एकदमै स्ट्रङली बिलिभ गरेको कारणले गर्दाखेरि मेरो लागि ढोकाहरू खोलियो होइन, मैले नसोचेका ढोकाहरू चाहिँ खोलिए होइन। त्यो बेलामा चाहिँ मैले आँट्न सक्नु नै मेरो लागि अहिले कहिलेकाहीँ सोच्दाखेरि के हुन्छ नि, ओहो मैले जुन निर्णय गरेको थियो, जुन आँट गरेको थियो, त्यो चाहिँ त्यति सामान्य कुरा थिएन। कुनै पनि कुरा चाहिँ रङली गएको भए एकदमै त्यो चाहिँ ब्याड रिजल्ट हुन सक्थ्यो भन्ने चाहिँ अहिले मैले सोच्दाखेरि डर लाग्छ होइन। तर त्यो बेलामा चाहिँ त्यो ममा आँट आयो होइन परमेश्वरबाट, अनि ढोकाहरू खोल्यो। भौतिक रूपमा सम्भव हुनको लागि चाहिँ अब मेरो विशेष पहिलो श्रेय त मेरो परिवारलाई जान्छ, उहाँले मलाई सपोर्ट गर्नुभयो भनौँ होइन, उहाँले चाहिँ मलाई बिलिभ गर्नुभयो, मेरो छोरोले गर्न सक्छ होइन, ऊ चाहिँ यसमा एकदमै लागि परेको छ भनेर उहाँले सहयोग गर्नुभयो। त्यसै गरेर साथीहरूले पनि सहयोग गर्नुभयो भनौँ।
भनेपछि त्यसै तपाईँ यहाँसम्म आउनुभयो।
हजुर।
यो क्षेत्रमा विशेष गरेर कस्तो अवसर तपाईँले देख्नुहुन्छ?
यो इन्डस्ट्रीमा चाहिँ मैले एकदमै राम्रो अवसर देख्छु। अब अहिले टुरिज्ममा त प्राय ठुला ठुला कम्पनीहरूले लगानी गरिरहेको छ, ह्युज अमाउन्ट होइन। अनि हामी सामान्यतया चाहिँ हामीले यो काम गर्न सक्दैनौँ किनभने धेरै पैसा यसको लागि लाग्छ भन्ने खालको एउटा मार्केटमा रङ मेन्टालिटी छ। तर म के भन्न चाहन्छु भने जुन पर्यटनहरू नेपालमा आउँछन् नि, उनीहरूले चाहिँ त्यो एकदमै ठुलो होटेल, एकदमै लग्जरी खोज्दैन के। उनीहरूले चाहिँ एकदमै नेपालीपन, त्यहाँको लोकलनेस, त्यहाँको चाहिँ जुन अथेन्टिक कुराहरू छ नि, त्यो कुराहरू खोज्छन् क्या। तपाईँले सानै आफ्नै घरमा चाहिँ एक दुईवटा रुम चाहिँ राम्ररी डिजाइन गरेर राख्नुभयो, यदि तपाईँको घर चाहिँ पर्यटकीय क्षेत्रमा पर्छ भने त्यो चाहिँ विदेशीहरूलाई मन पराउँछ। त्यही भएर अब नेपालमा त 120 भन्दा बढी एथनिक ग्रुपहरू छन् होइन, ट्रेडिसनहरू छ, ल्याङ्ग्वेजहरू छ, फुडहरू छ, यही कुराहरू नेपालमा हेर्न आउने हो नि त। हेर्नु त अब विडम्बनाको कुरा, अब 50% भन्दा बढी एथनिक ग्रुप त गुमिसक्यो, हामीसँग छैन। यो चाहिँ एकदमै राम्रो अवसर हो हामी पर्यटन क्षेत्रमा आउन चाहनेहरूको लागि।
भनेपछि ठुलो एमाउन्टले त्यसले काम गर्दैन, सानो चौकसमा जे छ त्यही कुरा प्रयोग गर्नुहोस्, त्यसले चाहिँ प्रभाव पार्छ।
एकदम नेपालमा पर्यटन क्षेत्रमा सबैभन्दा पहिला त अब यदि हामी यो क्षेत्रमा आउन खोजेको भने पहिला थाहा हुनु पर्यो कि मैले व्यवसाय गर्दै गरेको ठाउँ पर्यटकीय क्षेत्र हो कि होइन, होइन, जहाँ मलाई त्यहाँ खोलेर पनि हुँदैन।
लोकेसन राइट ठाउँमा आउनु पर्यो।
हजुर, लोकेसन मिलेको छ, त्यहाँ पर्यटकहरू आउँछन् भने चाहिँ त्यो ठाउँमा तपाईँसँग जे छ होइन, त्यहाँको त्यही कुरालाई तपाईँले प्रयोग गरेर विदेशीहरूलाई स्वागत गर्नुभयो भने हाम्रो नेपालीको जुन नेपालीपन छ नि, नेपाली स्वागत छ, नेपाली जुन एउटा हस्पिटालिटी छ, त्यसमा उनीहरू मक्ख हुन्छ।
त्यसलाई प्रयोग। यसमा चुनौतीहरू के के छन् त?
चुनौतीहरू चाहिँ म के देख्छु भने अब अलिकता मैले देखेको है, अब मैले यहाँनिर अब एउटा अमाउन्ट इन्भेस्ट गरेर चाहिँ काम गरिराखेको छु। मैले देखेको चुनौती चाहिँ खालि पोलिटिकल जुन इन्भाइरोमेन्ट छ नि, त्यही नै हो।
इन्भाइरोमेन्ट छ।
अब लडाइँ झगडा भयो भने पोलिटिकल चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको मिसअन्डरस्ट्यान्डिङ भयो भने होइन, यो कुराले त टुरिज्मलाई त एकदमै प्रत्यक्ष रूपमा यसले असर गरिरहेको हुन्छ नि त। यो कुराहरू चाहिँ एज it is रह्यो भने कुनै पनि चुनौती छैन।
तपाईँ क्रिस्चियन हुनुहुन्छ, नेपालमा 12,000 भन्दा बढी चर्चहरू छन्।
हजुर हजुर
यसमा नेपाल देशलाई सकेको नसकेको सहायता पुर्याइरहेका छन् आफ्नो ठाउँबाट।
हजुर
जो क्रिस्चियनहरू मण्डलीभित्र छन् उहाँहरूले पनि अवसर खोजिरहेका छन्, के गर्ने कसो गर्ने, विदेश जाने हो कि नेपालले बसेर काम गर्ने हो कि।
हजुर
यदि यो लाइनमा आउन चाह्यो भने, यो फिल्डमा आउन चाह्यो भने, टुरिज्म क्षेत्रमा उहाँहरू आउन चाह्यो भने कसरी आउन सक्छन्?
हजुर। म चाहिँ विश्वासी भएको हिसाबले म चाहिँ के सल्लाह दिन्छु भने अरूको सफलतामा चाहिँ नदौडिनु। व्यवसाय भनेको चाहिँ हामी सामान्यतया हाम्रो जेनरल अन्डरस्ट्यान्डिङमा के छ भने how to make money भन्ने एउटा माइन्डसेट छ नि, अनि अरूले जे गरिरहेको हुन्छ त्यतातिर हाम्रो दौडिने एउटा चाहिँ परम्परा छ कि, जुन अब एक तरिकाले नचाहँदा नचाहँदै यो परम्परा बस्यो भनौँ न नेपालमा। म चाहिँ के भन्छु भने सबैभन्दा पहिला जुन मण्डलीमा तपाईँहरू सेवकाई गर्दै हुनुहुन्छ, जुन ठाउँमा तपाईँ बसिरहनु भएको छ, त्यो ठाउँको समस्या के छ त्यसलाई पहिचान गर्नुहोस्। हामी एज अ इसाई भएको कारणले गर्दाखेरि हामी अरूको वास्ता गर्छौँ, अरूको फिक्री गर्छौँ। त्यहाँ के समस्या छ र त्यो समस्या तपाईँले व्यवसायद्वारा समाधान गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन, त्यो कुरा चाहिँ तपाईँले मूल्याङ्कन गरेर त्यो क्षेत्रमा काम गर्नुभयो भने चाहिँ तपाईँले त्यहीँबाट व्यवसाय सुरु गर्नुहुन्छ कि आफै छक्क पर्नुहुन्छ। म त्यो सल्लाह दिन चाहन्छु। अनि माफ गर्नुहोला मैले यहाँ अलिकति जोडेँ, पर्यटन क्षेत्रमा चाहिँ आउन चाहनुभयो भने चाहिँ आउनुहोस्, नेपालमा एकदम राम्रो सम्भावना छ होइन। हाम्रो त अब हेर्नु जम्मा 10 लाख मात्रै टुरिस्ट आएको छ, जहाँ कि हाम्रो पपुलेसन मात्रै तपाईँको 3 करोड छ होइन। हाम्रो आन्तरिक पर्यटनहरूकै सम्भावना अथाह छ, इन्टरनेसनल त कति हो कति हो। राम्रो भयो भने चाहिँ तपाईँ आउन चाहनुभयो भने चाहिँ तपाईँ अब आफ्नो ठाउँमा आफ्नो जहाँ बस्दै हुनुहुन्छ त्यो पर्यटकीय क्षेत्र हो कि होइन त्यो चाहिँ पहिला तपाईँले थाहा हुनु पर्यो। अनि त्यहाँ चाहिँ तपाईँसँग भएको जुन के कुरा छ विशेष के त्यो कुरालाई चाहिँ महसुस गरेर आउनुभयो भने राम्रो हुन्छ।
यो व्यवसायबाट मण्डलीलाई कसरी टेवा पुग्छ, साथसाथै मण्डलीलाई सक्षम बनाउनलाई व्यवसायले कसरी भूमिका खेल्न सक्छ?
हजुर, मेरो चाहिँ यो एकदमै प्रार्थना हो होइन। सायद मैले चाहिँ अहिले फिल गरिरहेको छु होइन, म प्रायः अब परमेश्वरको योजना के होला, मैले पहिला के सोच्थेँ भने सुसमाचार सुनाउने, मण्डली स्थापना गर्ने, चेला बनाउने मात्रै चाहिँ परमेश्वरको योजना हाम्रो जीवनमा हुन्छ भन्ने चाहिँ मैले त्यसरी सोच्थेँ होइन। अनि पछि के म त्यसको लागि छनौट भएको व्यक्ति हुँ त भन्ने म आफूलाई प्रश्न हुन्थ्यो क्या। अनि मैले प्रार्थना गर्दै जाँदाखेरि चाहिँ अहिले मैले के देखेँ भने हाम्रो नेपालमा चाहिँ 14 गुणा बढी चाहिँ आयात भइरहेको छ कि, त्यो भनेको हामी हेभी लसमा छौँ, घाटामा छौँ। र यो कुरामा कसैले पनि ध्यान दिएको छैन क्या, सबै पैसाको पछाडि चाहिँ दौडिरहेको छ होइन। अनि हाम्रै मण्डलीको दाजुभाइहरू, हाम्रै मण्डलीको विश्वासीहरूको आम्दानीको स्रोत चाहिँ वैदेशिक रोजगार छ। हाम्रै मण्डलीका चाहिँ कति राम्रो राम्रो बाजागाजाहरू बजाउने दाइ भाइहरू चाहिँ आफ्नै मण्डलीमा बसेर सेवकाई गर्न, गिटार बजाउन होइन, वर्सिप गर्न मन चाहँदा चाहँदै पनि बाध्य भएर वैदेशिक रोजगारमा चाहिँ जागिर गर्न परिरहेको अवस्था छ। त्यो हुँदाखेरि चाहिँ हामीले हाम्रो आफ्नो घर बसाउने हो भने, आफ्नो मण्डलीलाई चाहिँ आर्थिक रूपमा सक्षम बनाउने हो भने हामी आफ्नो घर फर्किन आवश्यक छ, आफ्नो होइन गाउँ फर्किन आवश्यक छ र व्यवसाय गर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
व्यवसाय गरेर परमेश्वरको महिमा चाहिँ कसरी गर्न सकिन्छ?
मलाई चाहिँ के लाग्छ भने हामीले वचनमा पनि पाइरहेका छौँ, देऊ त तिमीलाई दिइनेछ होइन र।
अब विगतमा हाम्रो अगुवा भनौँ न, हाम्रो चाहिँ अब गुरुबाहरू, हाम्रो चाहिँ जसले हामीलाई डोराउनु भयो उहाँहरूलाई एकदमै च्यालेन्ज थियो त्यो समयमा, सहयोग गर्ने कोही पनि थिएनन् होइन। चाहिँ असल परमेश्वरको जनहरूले आफ्नो कमाइबाट केही अंश काटेर नेपालका मान्छेहरूले पनि सुसमाचार सुनुन् भनेर चाहिँ उहाँले सहयोग गर्नुभयो। यसको लागि हामी एकदमै धन्यवादी छौँ। अब चाहिँ त्यो कुरालाई चाहिँ निरन्तरता भन्दा पनि हामी एक तरिकाले नेपालमा चाहिँ वैदेशिक डलरबाट हामी पालिएका भनेर एउटा नकारात्मक सोच छ नि, अब लाइरहनु भएको छ होइन नबुझ्ने मान्छेहरूले। अब चाहिँ हामीले आफ्नो आर्थिक स्थिति चाहिँ हामी आफै सफल भएर सबल भएर चाहिँ हामी त्यो परमेश्वरले दिनुभएको आशिष भनौँ न, त्यो चाहिँ हामीले मण्डलीमा दिन सक्यौँ भने त्यसरी हाम्रो मण्डली पनि आर्थिक रूपमा सम्पन्न हुन सक्छ जस्तो लाग्छ मलाई।
तपाईँ क्रिस्चियन फेथमा एउटा व्यवसाय गरिरहनु भएको छ, तपाईँका विभिन्न नन क्रिस्चियन फेथमा भएका मानिसहरू पनि तपाईँ सहकार्य गर्नुपर्ने हुन्छ। त्यस बेलामा तपाईँले आफ्नो विश्वासलाई त्यो बेला परीक्षा पनि आउन सक्छ, विभिन्न कुराहरू चुनौती विभिन्न कुरा आउँछ, त्यो बेला तपाईँले कसरी ट्याकल गर्नुहुन्छ?
हजुर। मैले मेरो चाहिँ व्यावसायिक जीवनमा मैले एकदमै सुसमाचारलाई ओरिएन्टेड गरेर चाहिँ म काम गर्दैन होइन। म चाहिँ लाइक मोर हाम्रो कामबाट परमेश्वरको प्रेम बाँडिनुपर्छ।
सुसमाचार
हजुर, हाम्रो कामबाट उनीहरूले चाहिँ सोच्नुपर्छ कि लाइक यो मान्छे किन यस्तो छ भन्ने चाहिँ म, किनभने अहिले हामीले लाइक हतार गरेर भनेर हाम्रो व्यवहार त्यस्तो भएन भने त्यो चाहिँ गलत सुसमाचार हुनसक्छ नि त।
मान्छे कामद्वारा तपाईँले चाहिँ
हजुर, म चाहिँ त्यसमा एकदम स्ट्रङली चाहिँ बिलिभ गर्छु।
त्यस कारण चाहिँ तपाईँ यो विशेष गरेर चाहिँ आफ्नो फेथ प्र्याक्टिस पनि हो, किनकि जहाँ हामी छौँ त्यहाँ चाहिँ आफ्नो फेथलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
हजुर
तपाईँ आफ्नो कामद्वारा चाहिँ प्र्याक्टिस गरिरहनु भएको छ।
हजुर।
अरू जो व्यवसाय गरेछन् र तपाईँको यो जुन लुम्बिनी हेरिटेज होम के फरक छ?
मेरो व्यवसाय चाहिँ कसरी फरक छ भने हामी चाहिँ जुन विदेशीहरू नेपालमा बस्न आउँछन् नि, उनीहरूलाई चाहिँ हामी एकदमै नेपालको होमली चाहिँ सेवा हामी दिन चाहन्छौँ, ताकि उहाँहरू यहाँ आइसके पछाडि होटेल जस्तो महसुस नगर्नु परेको होस् कि उहाँहरूले चाहिँ आफ्नै चाहिँ घरमा आए जस्तो होइन, अनि एकदमै नेपालीपन, अनि त्यस पछाडि एउटा मेमोरी लिएर जाउन् कि उनीहरू यहाँ आएर सुतेर जाने मात्र होइन कि यहाँ आएर ओहो नेपालमा गएर यस्तरी एउटा होटेलमा बसेको थियो होइन, जहाँ हामीले एकदमै नेपालीपन पायौँ, त्यहाँ चाहिँ एकदमै नेपालको एम्बियन्स थियो, त्यो मेमोरी चाहिँ उनीहरूले लिएर जाउन् भन्ने हाम्रो फोकस भएको कारणले गर्दाखेरि चाहिँ हामी एक्सपिरियन्समा बढी चाहिँ फोकस गरेर त्यसै ओरिएन्टेड छौँ।
विशेष गरेर नेपालमा जो विदेशीहरू आउँछन् नि बाहिरी देशबाट, उहाँहरू त विशेष घुम्नकै लागि आउनुहुन्छ। तपाईँको के छ अनुभव? विशेष गरेर केमा घुम्न, पहाड जान चाहनुहुन्छ वा तराई वा वन जङ्गल हेर्न चाहनुहुन्छ, के छ तपाईँको अनुभव?
मेरो अनुभवमा चाहिँ झन्डै झन्डै 5 वर्षको काम गरेको अनुभवमा चाहिँ मैले के पाएँ भने मेजोरिटी चाहिँ एड मिसनमा आउनुहुन्छ, जस्तो लाइक डेभलपमेन्ट एजेन्सीहरूमा काम गर्नेहरू हुन्छ नि, उनीहरू हुन्छ, अनि सँगसँगै चाहिँ ट्रेकिङ जानेहरू बढी हुन्छ,
त्यस्ता व्यक्तिहरू त नेपालमा आइरहेका छन्।
आइरहनुहुन्छ। हजुर,
उहाँहरूले त्यो व्यवसायमा तपाईँहरू लागिरहनु भएको छ, उहाँहरूले कति चाहिँ खर्च गर्छन् त्यो तपाईँहरूको अनुभवमा,
त्यो चाहिँ डिपेन्ड गर्छ,
व्यक्तित्वमा,
व्यक्तिमा भर पर्छ। केही नभए पनि 2 देखि 3 लाख रुपियाँसम्म चाहिँ उनीहरूले अब होटेल, खाना, त्यसपछि बस अनि तपाईँको सामानहरू, सुभिनियरहरू गरेर 2-3 लाख रुपियाँ चाहिँ एभरेजमा खर्च गर्छ होला।
ट्राभल, सामान किन्न, एउटा टुरिस्ट आउँदा 2-3 लाख रुपियाँ खर्च गर्छ।
हजुर हजुर,
यो भनेको त देशको लागि ठुलो कुरो हो।
एकदम राम्रो। हजुर,
अब यस्तै व्यवसायमा त अब जस्तै यौन हाम्रा दर्शकहरूले धेरैले हेरिरहनु भएको होला, हेरिरहनु भएको छ। अब तपाईँ जस्तै यङले अब यदि यो व्यवसायमा लाग्नु पर्यो भने तपाईँले के के सुझाव दिनुहुन्छ?
यही व्यवसायमा लाग्न चाहनुहुन्छ भने म चाहिँ के सल्लाह दिन चाहन्छु भने सबैभन्दा पहिला त अब तपाईँ पर्यटन क्षेत्रमा किन आउँदै हुनुहुन्छ त्यो आफैले थाहा गर्नुहोस् होइन। किनभने मेरो विचारमा व्यवसाय भनेको प्यासनबाट सुरु हुन्छ जस्तो लाग्छ कि हामी चाहिँ पैसाको पछाडि दौड्यौँ भने हाम्रो मन सन्तुष्ट हुँदैन कि, तर हामी चाहिँ जुन सेवा गर्दैछौँ त्योमा चाहिँ हामी फोकस भयो भने चाहिँ हामी लाइक More and more and more गर्न मन लाग्छ नि त, अनि दुःखै भए पनि आनन्द हुन्छ क्या। त्यो हुँदाखेरि चाहिँ अब उहाँलाई त्यो इन्ट्रेस्ट छ कि छैन, उहाँलाई जुन विदेशीहरूलाई सेवा गर्ने, नेपालको बारेमा भन्ने होइन, त्यो अब इन्ट्रेस्ट छ कि छैन त्यो त अब उहाँलाई थाहा हुनु पऱ्यो सबैभन्दा पहिला चाहिँ। म त्यो अनुरोध गर्छु, तपाईँहरूले व्यवसाय सुरु गर्दै हुनुहुन्छ, त्यो ठाउँ चाहिँ पर्यटकीय क्षेत्र हो कि होइन, किन त्यहाँ पर्यटकहरू आउने आइरहेका छ कि छैन, त्यो कुरा उहाँलाई थाहा हुनु पऱ्यो। अनि अब उहाँमा चाहिँ के त्यस्तो युनिक कुरा छ जुन पर्यटकहरूलाई उहाँहरूले दिन चाहनुहुन्छ, त्यो तिनवटा कुरा थाहा भयो भने त डेफिनेटली गर्न सक्नुहुन्छ।
नेपालमा मैले एउटा डाटा एक्ज्याक्टली त्यो नहुन नि सक्छ, लगभग तपाईँको अहिले भन्छ 10 लाख चाहिँ हामीले त्यो पर्यटकहरू भित्रै रहेका छौँ।
हजुर
अनि नेपाल सरकारको अहिले 2020 भनेर एउटा अभियान चाहिँ सरकारले चालिरहेको अवस्थामा हामी क्रिस्चियनहरूले चाहिँ काम छैन ऊ छैन भनेर हामी बसिरहेको अवस्थामा यसमा हामी क्रिस्चियनहरूले कसरी चाहिँ देशको यो 2020 भिजनलाई हामीले सहायता गर्न सक्छौँ?
हजुर हजुर हजुर।
तपाईँको के एउटा आह्वान हुनसक्छ? के
यसमा अब अहिले नेपालमा के छ भने सामान्यतया नेपालमा आउने भनेपछि हिमाल हेर्न आउने, ऐतिहासिक ठाउँ हेर्न आउने, धार्मिक ठाउँहरू हेर्न आउने, त्यति मात्रै छ नि। पर्यटकहरूले त्यति मात्र होइन कि अरू कुराहरू पनि हेर्न खोजिराखेको हुन्छ कि, जस्तो एग्रो टुरिज्म साइटहरू भयो होइन। हामी इभन नेपालीहरू काठमाडौँमा बस्नेहरू हामीहरूलाई चाहिँ कुनै एउटा राम्रो फार्म हामीलाई थाहा भयो भने जहाँ हामी गएर दुई चार रात बिताउन सक्ने, प्रकृतिमा रम्न सक्ने होइन, त्यहीँको चाहिँ माटोमा खेल्न सक्ने, त्यो खालको अवसर पायो भने चाहिँ हामी नेपालीहरू पनि आकर्षित हुन्छौँ नि त। त्यो कारणले गर्दाखेरि 2020मा हामीले हाम्रो पर्यटनमा चाहिँ नयाँ कुरा के ल्याउन सक्छौँ त, त्यतातिर चाहिँ ध्यान दिनुभयो भने र त्यो अनुसार चाहिँ व्यवसाय सुरु गर्नुभयो भने जहाँसम्म चाहिँ त्यसले मद्दत गर्न सक्छ होला।
नेपाली मण्डलीहरू विशेष गरेर सुसमाचार, चेलापन, त्यसपछि अरू विविध आत्मिक क्षेत्रमा मात्र लागिरहेको अवस्थामा र त्यसबाट महिमा गरिरहेका छन् परमेश्वरको। यो व्यवसायबाट चाहिँ परमेश्वरको महिमा कसरी हुन्छ?
मलाई चाहिँ के लाग्छ भने केही समयको लागि यो आवश्यक थियो सुसमाचार, त्यसपछि चेलापन, मण्डली स्थापना अहिले पनि आवश्यक छ। तर सँगसँगै हामीले व्यवसायबाट पनि परमेश्वरको काम गर्न सक्छौँ। कसरी भन्दाखेरि हामीले चाहिँ सामान्यतया इमान्दार भएर हामी परमेश्वरको जन्म भइसके पछाडि अहिले बजारमा चाहिँ व्यवसाय भन्ने बित्तिकै एकदमै कसरी एनी how पैसा कमाऊ भन्ने एउटा माइन्डसेट छ। मान्छेहरू चाहिँ ढाँट्ने, छल्ने होइन, विभिन्न कुराहरू गर्ने छ। हामी चाहिँ इमान्दार भएर हाम्रो वस्तुको मूल्य भन्दाखेरि किन्ने मान्छेहरू पनि छक्क पर्छ कि कसरी यो मान्छे यति सस्तो रेटमा बिक्री गरिरहेको छ भनेर। त्यहाँ हामीले परमेश्वरको सत्यतालाई बाँड्न सक्यौँ नि त, हामी किन यस्ता छौँ भनेर। अनि सँगसँगै चाहिँ हामीले व्यवसायबाट चाहिँ मान्छेको समस्यालाई समाधान गर्ने हो कि होइन, मान्छेको आवश्यकतालाई समाधान गर्ने हो कि।
समस्यालाई
अनि त्यो हुँदाखेरि मान्छेहरू धन्यवादी पनि हुन्छ। हाम्रो व्यवसायबाट उनीहरूको समस्या, उनीहरूको आवश्यकता हामीले समाधान गर्ने भएको कारणले गर्दाखेरि उनीहरू हामीप्रति धन्यवादी पनि हुन्छ कि। त्यसरी चाहिँ हामीले व्यवसायबाट पनि डेफिनेटली हामी परमेश्वरको काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने यदि तपाईँहरू युवा हुनुहुन्छ भने, विशेष गरेर युवा साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि हाम्रो देशको मुहार परिवर्तन भएको हामी देख्न चाहन्छौँ भने आज हामीले काम गर्न आवश्यक छ, सुरु गर्न आवश्यक छ होइन। हो, अब आर्थिक बाध्यताको कारणले गर्दाखेरि, विभिन्न परिस्थितिको कारणले गर्दाखेरि हामी बाहिर मेहनत गरिरहेको छौँ होला होइन। तर हामी आउन आवश्यक छ। हामी नेपालमै छौँ भने केही गर्न आवश्यक छ र आज हामीले गऱ्यौँ भने भोलि बिहान हामीले फरक नेपाल देख्न सक्छौँ। म चाहिँ त्यही नै निवेदन गर्न चाहन्छु। र नेपालमा अहिले सामान्यतया व्यवसाय गर्ने भन्ने बित्तिकै चाहिँ अरूले गरिरहेको काम डुप्लिकेट गर्ने परम्परा छ। अनि व्यवसाय गर्ने भन्ने बित्तिकै चाहिँ ब्याङ्कमा गएर पैसा खोज्ने चाहिँ परम्परा छ होइन। न अरूको डुप्लिकेट गरेर हामी सफल हुन सक्छौँ, न हामी ब्याङ्कबाट लोन नै लिएर चाहिँ हामी व्यवसाय गर्न सक्छौँ। व्यवसाय गर्नको लागि चाहिँ हामीलाई व्यवसाय कसरी गर्ने, व्यवसाय भनेको के हो, हाम्रो ठाउँमा कसरी व्यवसाय गर्न सकिन्छ भन्ने कुराहरू जान्न आवश्यक छ। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ भिजन के छ भने, मेरो अब प्रार्थना चाहिँ के छ भने, हाम्रो नेपालको मण्डलीमा हुनुभएको दाजुभाइहरूको मानसिकतालाई कसरी व्यावसायिक मानसिकतामा विकास गर्न सकिन्छ भन्ने चाहिँ मेरो प्रार्थना भएको कारणले गर्दाखेरि म विभिन्न चाहिँ सेवकाईहरूमा आबद्ध भएर हामीले अहिले साना व्यवसाय विकास तालिमहरू हामी सञ्चालन गरिरहेका छौँ होइन। त्यसलाई चाहिँ स्मल बिजनेस डेभलपमेन्ट ट्रेनिङ भन्छ। त्यो अन्टरप्रिनियरसिप टपिक्स अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो लिन एकदम आवश्यक छ र मैले यो लिइसके पछाडि पनि मेरो माइन्ड अलिकति डिफ्रेन्ट तरिकाबाट चाहिँ सोच्ने भयो भनौँ न, र तपाईँले लिन आवश्यक छ। अनि यो हामीले दिइरहेका छौँ। अहिले म आफै सेवा गरिरहेको मण्डलीमा पनि मैले यो गरिरहेको छु र हाम्रो मण्डलीको भाइ बहिनीहरूले होइन, दिदीहरूले एकदमै मन पराइरहनु भएको छ र तपाईँले पनि लिन आवश्यक छ। यदि तपाईँ लिन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गरेर हाम्रो टचमा आउन सक्नुहुन्छ। अनि यो चाहिँ मेरो एकदमै परमेश्वरको राज्य विस्तार गर्नको लागि, परमेश्वरको प्रेम बाँड्नको लागि चाहिँ यो मेरो मिसनै हो।
Thank you so much. तपाईँको आत्मिक जीवन साथसाथै तपाईँको व्यावसायिक जीवनको हामी शुभकामना दिन चाहन्छौँ। तपाईँ अझै प्रगति गर्दै जानुहोला, नेपाली मण्डलीले तपाईँले सहायता गर्दै जानुहोला। धेरै धन्यवाद।
धन्यवाद। अनि सँगसँगै तपाईँले आफ्नो च्यानलमा मलाई केही कुराहरू राख्ने अवसर दिनुभयो होइन, मेरो अब त्यो दुःखको कुराहरू, सफलताको कुराहरू चाहिँ बाँड्ने अवसर दिनुभयो। म आशा गर्दछु हेरिरहनु भएको दाजुभाइहरूलाई यो उत्साह मिल्यो होला। त्यसको लागि पनि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, जय मसीह।